नमस्कार, म यस काठमाडौँ क्लिनिक अफ कस्मेटिक सर्जरीबाट एस्थेटिक नर्स डेनिसा राई। आज चाहिँ म हजुरहरूलाई यस भिडियो मार्फत बिहान उठेपछि गर्नुपर्ने स्किन केयर रुटिनहरूको बारेमा भन्नेछु। अब स्किन केयर रुटिनहरू बिहान चाहिँ उठ्ने बित्तिकै के के गर्नुपर्छ र के के प्रयोग गर्नुपर्छ भन्ने बारेमा चाहिँ भन्नेछु। अब बिहानको स्किन केयर रुटिन गर्दाखेरि यसको मूल मुख्य उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि, अब हामी जुन दिनभरि गर्न गइरहेको घाममा एक्सपोज हुन गइरहेको, त्यसै गरी भनेको अब धुलो धुवाँ विभिन्न किसिमको केमिकल्सहरूदेखि हाम्रो स्किनलाई ड्यामेज हुन सक्ने खतरा धेरै हुन्छ। त्यो खतराहरूलाई चाहिँ कम गराउनका लागि चाहिँ हामीले स्किन केयर रुटिन गर्नुपर्ने हुन्छ बिहान उठेपछि। र बिहान उठेपछि गर्नुपर्ने स्किन केयर रुटिनहरूमा चाहिँ हामीले जम्मा 7वटा स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। सर्वप्रथम भनेको हजुरहरूले बिहान उठेपछि फेस वास गर्ने अथवा क्लिन्जर प्रयोग गरेर राम्रोसँगले अनुहार धुने। त्यसै गरी दोस्रो भनेको हजुरले टोनरको प्रयोग गर्ने र त्यसै गरी तेस्रो स्टेपमा छ हजुरहरूले सेरमको प्रयोग गर्ने र त्यसै गरी चौथो स्टेपमा भनेको हजुरहरूले आई क्रिम लगाउनु पर्ने हुन्छ। आई क्रिम लगाइसकेपछि हजुरको पाँचौँ स्टेपमा चाहिँ हजुरहरूले यदि तपाईँको डन्डीफोरहरू आउने समस्या छ भने चाहिँ त्यसको लागि डन्डीफोरको लागि एक्नी स्पट ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यो गरिसकेपछि हजुरले छैटौँ नम्बरमा भनेको हजुरले मोइस्चराइजरहरूको प्रयोग गर्ने। मोइस्चराइजर प्रयोग गरिसकेपछि हजुरको सातौँ स्टेपमा चाहिँ हजुरहरूले सनस्क्रिनको प्रयोग गर्नुपर्ने। यति स्टेपहरू फलो गऱ्यो भने हाम्रो बिहानको स्किन केयर रुटिन कम्प्लिट हुन्छ है त। अब त्यसै गरी अब स्किन केयर रुटिनमा सबैभन्दा बिहान उठ्ने बित्तिकै हामीले फेस वास गर्न एकदमै जरुरत हुन्छ। अब फेस वास गर्दाखेरि हजुरहरूले विशेष गरी बिहान उठ्ने बित्तिकै किन फेस वास गर्दाखेरि जेन्टल क्लिन्जरहरू प्रयोग गर्ने अथवा तपाईँकै आफ्नो स्किन टाइप अनुसारको क्लिन्जरहरू प्रयोग गरेर चाहिँ मुख धुनुपर्ने हुन्छ। अब किन मुख धुने त बिहान उठ्ने बित्तिकै भन्दाखेरि चाहिँ जुन हामीले राति लगाएको क्रिमहरू जुन हुन्छ अथवा नाइट स्किन केयर रुटिनहरू हुन्छ, त्यसै गरी भनेको त्यो प्रडक्टहरूलाई पखाल्नका लागि र त्यसै गरी भनेको अब हामीले सिरानीमा सुत्दाखेरि हाम्रो कपालमा भएको तेल, पसिना अथवा अनुहारकै फोहोरहरू चाहिँ अब हाम्रो अनुहारमा छिर्न सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बिहान उठ्ने बित्तिकै फेस वास गर्न चाहिँ एकदमै आवश्यक छ है। अब त्यसै गरी अब दोस्रो नम्बरमा भनेको अब फेस वास गरिसकेपछि हामीले टोनरको प्रयोग गर्नुपर्ने हुन्छ। टोनर चाहिँ विशेष गरी धेरै जस्तो मानिसहरूले प्रयोग गर्नु हुँदैन होइन, तर टोनरको चाहिँ धेरै किसिमको फाइदाहरू पनि छ अथवा यसको धेरै धेरै विशेषताहरू पनि छ, जसमा पहिलो भनेको चाहिँ यसले हाम्रो स्किनको पिएच लेभल मेन्टेन गर्ने हुन्छ। त्यसै गरी भनेको अब जुन हामीले टोनर पछि गर्न लगाउन गइरहेको सेरम भयो, त्यसै गरी भनेको टोनिङ एसिडहरू भयो, त्यसै गरी भिटामिन बी डेरिभेटिभ्सहरू भयो, त्यो सामग्रीहरू त्यो प्रडक्टहरूलाई चाहिँ हाम्रो भित्र स्किनको लेभलसम्म पुर्याउनका लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएर चाहिँ टोनर प्रयोग गर्न एकदमै आवश्यक छ है। अब टोनर प्रयोग गर्दाखेरि पनि हामीले अल्कोहल बेस्ड टोनर नभएर वाटर बेस्ड टोनरहरू प्रयोग गर्दा चाहिँ एकदमै राम्रो हुन्छ, किनकि अब अल्कोहल बेस्ड टोनरहरूले चाहिँ अनुहारलाई अलिकति ड्राई गराउने, त्यसै गरी भनेको इरिटेसनहरू गराउने जस्तो समस्याहरू पनि देखेको परेको छ। र अब टोनर प्रयोग गर्दाखेरि चाहिँ हजुरहरूले जहिले पनि अब एउटा सानो अथवा ठिक्कको, धेरै मोटो पनि होइन, ठिक्कको कटन प्याड लिने र टोनर त्यसमा डुबाएर हजुरले फेस वाइप गर्दा हुन्छ। अथवा यदि तपाईँहरूसँग कटन प्याडहरू छैन अथवा यदि छैन भने चाहिँ हजुरहरूले सफा हातमा 2-3 थोपा टोनरको ड्रप लगाउने, टोनर हाल्ने, त्यसपछि हजुरले अनुहारमा ट्याप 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 गरेर ड्याब गरेर लगाउँदा हुन्छ है। अब त्यसै गरी भनेको टोनर प्रयोग गरिसकेपछि अब हामीले अर्को भनेको अर्को स्टेपमा पर्छ हजुरको सेरमहरू। सेरमहरूमा भनेको विशेष गरी एन्टिअक्सिडेन्ट सेरमहरू पर्ने हुन्छ र एन्टिअक्सिडेन्ट सेरमहरूमा चाहिँ यसले के गर्छ त भन्दाखेरि अब जुन हामीले घामको किरण, त्यसै गरी भनेको धुलो धुवाँ विभिन्न किसिमको केमिकल्स मेकअपहरूदेखि लिएर होइन, तिनीहरूले गर्दाखेरि चाहिँ हाम्रो छालामा गएर फ्री रेडिकल्स भन्ने तत्त्वहरू प्रडक्सन गर्छ होइन, उत्पादन गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब जसले गर्दाखेरि चाहिँ हाम्रो स्किनमा छिटो हाइपर पिगमेन्टेसनहरू हुने, त्यसै गरी छिटो चाउरीपनाहरू आउने, अनुहार डल बनाउने जस्तो समस्या भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरूको विरुद्धमा लड्नका लागि चाहिँ एन्टिअक्सिडेन्ट सेरम एकदमै आवश्यक पर्छ। र एन्टिअक्सिडेन्ट सेरममा पनि बिहान चाहिँ हामीले विशेष गरी भाइटामिन सी, त्यसै गरी भनेको भाइटामिन ई को प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। भाइटामिन सी र भाइटामिन ई को कम्बिनेसन पनि अहिलेको रिसर्चहरूमध्ये चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्दै आएको छ। त्यही भएर चाहिँ एन्टिअक्सिडेन्ट सेरमहरू चाहिँ बिहान उठेपछि टोनर लगाइसकेपछि चाहिँ हजुरले प्रयोग गर्दा एकदमै राम्रो हुन्छ।
अब त्यसै गरी भनेको अब सेरमहरू प्रयोग गरिसकेपछि हजुरले आई क्रिम प्रयोग गर्नुपर्ने हुन्छ। आई क्रिम भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि विशेष गरी धेरै मानिसहरूले आई क्रिमको प्रयोग नगरेको पनि देखिएको छ हैन। अब आई क्रिम चाहिँ हाम्रो आँखाको वरिपरि एकदमै पातलो, त्यसै गरी भनेको एकदमै सेन्सिटिभ स्किन भएको कारणले गर्दाखेरि चाहिँ हामीले आई क्रिम प्रयोग गर्नु एकदमै आवश्यक पर्छ। आई क्रिमले विशेष गरी भनेको हजुरको जुन अब घामको किरणहरूले गर्दाखेरि आँखामा आउने छिटो आँखामै चौरीपनाहरू छिटो देख्ने गर्छ नि त, त्यही भएर आँखामा आउने चौरीपनाहरू, त्यसै गरी आँखामा आउने पफिनेसहरूलाई चाहिँ कम गर्नका लागि चाहिँ हामीले विशेष गरी आई क्रिम लगाउनु पर्ने हुन्छ। आई क्रिम प्रयोग गरिसकेपछि चाहिँ हजुरहरूले अब यदि आई क्रिम प्रयोग गर्नुभएको छैन भने अथवा केही आई क्रिमहरू छैन भने चाहिँ हजुरले मोइस्चराइजर अथवा सनस्क्रिनहरू पनि विशेष गरी आँखामा नछुटाइकन लगाउनु पर्ने हुन्छ। र आई क्रिम लगाउँदाखेरि जहिले पनि हामीले हाम्रो रिङ फिङ्गरले प्रयोग गरेर चाहिँ हजुरले आँखाको वरिपरि ट्याप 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 गरेर हल्कासँग मसाज गरेर आई क्रिमको डेली प्रयोग गर्नुपर्ने हुन्छ। आई क्रिम प्रयोग गर्दाखेरि यसले हाम्रो आँखाको वरिपरिको छाला एकदमै हेल्दी, त्यसै गरी अलिकति बाक्लो पनि बनाउन मद्दत गर्दछ। अब आई क्रिम अब आँखाको वरिपरिको स्किन एकदमै सेन्सिटिभ भएको कारणले गर्दाखेरि चाहिँ हामीले सनस्क्रिन अथवा मोइस्चराइजर, आई क्रिमको सट्टामा सनस्क्रिन अथवा मोइस्चराइजरहरू लगाउँदा चाहिँ यसले गर्दाखेरि मोइस्चराइजरहरूमा भएको विभिन्न किसिमको प्रडक्टहरू, इन्ग्रिडियन्ट्सहरूले चाहिँ हाम्रो आँखामा इरिटेसनहरू आउने जस्तो समस्या भएको कारणले चाहिँ हामी विशेष गरी आई क्रिमै रेकमेन्ड गर्छ है त। र अब अर्को स्टेपमा चाहिँ हजुरको एक्ने स्पट ट्रिटमेन्ट भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा यदि हजुरसँग डन्डीफोर आइराख्ने जस्तो समस्याहरू छ भने चाहिँ हजुरले एक्ने स्पट ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ अब एक्नेको दबाईहरू लगाउँदै हुनुहुन्छ भने अब अरू क्रिमहरू केही नलगाइकन डाइरेक्ट तपाईँले एक्नेको दबाईहरू लगाउँदाखेरि चाहिँ एकदमै फाइदाजनक हुन्छ। त्यही भएर चाहिँ अब हामीले मोइस्चराइजर अथवा सनस्क्रिन लगाउनुभन्दा अगाडि चाहिँ हामीले पहिला एक्नेको डन्डीफोरको दबाईहरू लगाउनु पर्ने हुन्छ। र अब डन्डीफोरको दबाईहरू लगाउँदाखेरि चाहिँ हामीले विशेष गरी जहाँ जहाँ डन्डीफोर छ त्यहाँ मात्र हजुरले डन्डीफोरको लागि दबाईहरू लगाउनु पर्ने हुन्छ। किनभने यसले गर्दाखेरि डन्डीफोरमा भएको तत्त्वहरू, डन्डीफोरको दागको लागि बनाइएको औषधिहरूमा चाहिँ औषधिहरूले गर्दाखेरि चाहिँ हजुरको स्किनहरू ड्राई गर्न सक्छ भनेर चाहिँ हजुरहरूले यो डन्डीफोर जहाँ जहाँ डन्डीफोर आएको छ त्यहाँ मात्र लगाउनु पर्ने हुन्छ। र अब डन्डीफोरको दागहरू आउँदाखेरि डन्डीफोरको लागि औषधि गरिने जुन हुन्छ त्यसमा एक्टिभ इन्ग्रिडियन्टहरू हुन्छ। यदि हामीले चाहिँ अरू सनस्क्रिन अथवा मोइस्चराइजरहरूसँग चाहिँ मिक्स गरेर लगायौँ भने चाहिँ यसले गर्दाखेरि हजुरको जुन हाम्रो डन्डीफोरको औषधिले डन्डीफोरको लागि गरिने औषधिहरू जति काम गर्नुपर्ने त्योभन्दा अलिकति कम काम गर्न सक्छ भनेर चाहिँ हामीले डाइरेक्ट डन्डीफोरमा केही नलगाइकन चाहिँ यो औषधि लगाउनु पर्ने हुन्छ। र त्यसै गरी भनेको अर्को भनेको हजुरले डन्डीफोर, यदि डन्डीफोर आएको छ भने डन्डीफोरको लागि ट्रिटमेन्ट गर्ने र यदि आएको छैन भने हामी डाइरेक्ट मोइस्चराइजर गर्दा हुन्छ है। अब मोइस्चराइजरको प्रयोग गर्दाखेरि चाहिँ विशेष गरी आफ्नो स्किन टाइपको मोइस्चराइजरहरू प्रयोग गर्ने र मोइस्चराइजर भनेको सबै स्किन टाइपको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अहिलेदेखि हजुरको ड्राई सेन्सिटिभको लागि पनि, स्किनको लागि पनि एकदमै मोइस्चराइजर चाहिँ एकदमै आवश्यक पर्छ। यसले गर्दाखेरि हाम्रो स्किनलाई हाइड्रेटेड गराउँछ, त्यही भएर चाहिँ हामी मोइस्चराइजरहरू प्रयोग गरिराख्नुपर्ने हुन्छ। यदि हजुरको अब मोइस्चराइजरहरूमा पनि यदि तपाईँको नर्मल अथवा कम्बिनेसन स्किन छ भने हजुरहरूले लोसन फर्मको मोइस्चराइजरहरू लगाउँदा हुन्छ, अथवा यदि हजुरको ड्राई स्किन छ भने हजुरहरूले क्रिम अथवा सनस्क्रिनवाला बेस्ड मोइस्चराइजरहरू प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। त्यसै गरी हजुरको ओइली स्किन छ भने हजुरले जेल बेस्ड मोइस्चराइजरहरू लगाउँदा राम्रो हुन्छ। र अब मोइस्चराइजर प्रयोग गरिसकेपछि हाम्रो लास्ट स्टेप भनेको सनस्क्रिन प्रयोग गर्नुपर्ने हुन्छ। अब सनस्क्रिन प्रयोग गर्दाखेरि विशेष गरी हामीले हरेक दुई दुई घन्टामा सनस्क्रिन प्रयोग गरिराख्नुपर्ने हुन्छ र सनस्क्रिन पनि ब्रोड स्पेक्ट्रम सनस्क्रिन प्रयोग गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो जुन घामको किरणहरूबाट आउने किरणहरूदेखि चाहिँ बचाउने गर्छ। र सनस्क्रिन प्रयोग गर्दाखेरि जहिले पनि हामीले कम्तीमा पनि 30 SPF को सनस्क्रिनहरूबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो 90देखि लिएर 99% चाहिँ हजुरको सन ड्यामेजहरूबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ।
र अब सनस्क्रिनहरू भनेको अब विशेष गरी पहिलाको भिडियोमा पनि हजुरले देख्न सकिहाल्नुहुन्छ कस्तो कस्तो खालको सनस्क्रिनहरू प्रयोग गर्ने भनेर हैन, र यसको लगाउने तरिकाहरूको बारेमा पनि मजाले एक्सप्लेन गरिदिनु भएको छ र हजुरको स्किन टाइप अनुसार कस्तो सनस्क्रिन प्रयोग गर्ने भनेर पहिलाको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र यी सातवटा स्टेपहरू हामीले मर्निङ स्किन केयरमा चाहिँ नछुटाइकन गर्दा एकदमै राम्रो। अथवा यदि हजुरसँग सबै प्रडक्टहरू छैन भने चाहिँ हजुरले जम्मा चारवटा स्टेप मात्र फलो गर्दा पनि एकदमै राम्रो हुन्छ। अब यसमा चाहिँ के के पर्दछ भन्दाखेरि बिहान उठ्ने बित्तिकै क्लिन्ज गर्ने फेसलाई अथवा फेस वास गर्ने, त्यसै गरी भनेको हजुरले टोनर प्रयोग गर्ने, टोनर प्रयोग गरिसकेपछि मोइस्चराइजर गर्ने, मोइस्चराइजरको प्रयोग गर्ने र त्यसै गरी लास्ट स्टेप भनेको हजुरले सनस्क्रिन प्रयोग गर्ने। यति चारवटा स्टेप मात्र फलो गर्नुभयो भने पनि हजुरको मर्निङ स्किन केयर कम्प्लिट हुनसक्छ। र अब यदि हजुरले अब यो यति मर्निङ स्किन केयर गरिसकेपछि चाहिँ हजुरले अब फर्दर डेको लागि प्लान गर्दै हुनुहुन्छ अथवा मेकअपहरू गर्नुहुन्छ भने हजुरले प्राइमर सेट गर्ने, प्राइमर पछि चाहिँ हजुरले फाउन्डेसनहरू र मेकअपको सामग्रीहरू युज गर्दा पनि हुन्छ। र यति भन्दै आज चाहिँ म मर्निङ केयर रुटिनको बारेमा हजुरहरूलाई भनिसकेँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.